Welcome back. Suraj and me were back with the third episode of Mero Sero Fero Wicket to Wicket series, talking about our favorite passionate topic, Nepal cricket. How are you, Suraj? How are you doing today?
एकदम म एकदम बिन्दास छु दाइ, एकदम रमाइलो गरिरहेको छु, काम सिकिरहेको छु, पढिरहेको छु होइन दाइ। एट the same time हाम्रो क्रिकेटहरू पनि हुँदो रहेछ अब समरमा धेरै हुने यता, त्यही भएर त्यसमा पनि एकदम मजाले खेलिरहेको छु दाइ म।
And as we were talking, अहिले Nepal is playing Scotland, होइन? ठ्याक्क त्यो टाइममा चाहिँ हामीले we're recording this podcast early in the morning here in the UK.
Oh yes दाइ।
अनि आज again, as every episode that we've done in the past, I think आज मैले अर्को जर्सी लगाएको छु।
जर्सी, यस दाइ, I was about to tell दाइ, यस, आज इङ्ल्यान्डको जर्सी दाइ, nice.
Yes, so this is the इङ्ल्यान्डको 2019को first World Cup winning jersey. मैले त्यति बेला चाहिँ
ओ नाइस दाइ, nice.
This is my birthday gift actually. Yeah, I think it was one hell of a final, man. Suraj, तिमीलाई do you have any memory of that England New Zealand?
ओहो दाइ, यस दाइ, यस दाइ, the super over thing no दाइ।
होइन, I was actually staying pretty close to Lord's त्यति बेला। लर्ड्समा भइरहेको थियो गेम।
ए।
What happened was मेरो वाइफको बर्थडे थियो, अनि I had to choose between watching final and celebrating wife birthday,
भाउजूको birthday.
and I submitted to celebrating my wife's birthday. तर when we were coming back, त्यो ठ्याक्क बस चाहिँ नि लर्ड्सबाट पास हुँदाखेरि चाहिँ there was this all this shouting going on होइन। अनि मैले ठ्याक्क स्कोर पनि हेर्दै थिएँ, सुपर ओभर हुन लाग्यो।
हजुर दाइ, हजुर हजुर।
अब मैले चाहिँ गेम मिस गरेँ भन्ने सोचिरहेको थिएँ, तर सुपर ओभर हुन लागेपछि चाहिँ बस स्टपबाट झरेर दौडेर टिभी खोलेर and I got to watch the super over, man. That was, I don't think anyone could have even written a script होइन।
हो, एपिक थियो दाइ, epic.
त्यो मुभी भन्दा पनि खतरा थियो त्यो त।
हो दाइ, एकदमै दाइ, एकदमै दाइ, एकदमै the adrenaline रस हुन्छ नि दाइ। म हामीले पनि हेरिरहेको थियौँ, I think हामी केटाहरू हामी सँगै हेरिरहेको थियौँ दाइ ब्याक होम है। हाम्रो टिम जुन क्रिकेट टिम छ, हामी चार पाँचजना हामी बसेर हेरिरहेको थियौँ क्या। It was wonderful दाइ त्यो experience, and good to know that दाइ मेड the right choice Ayush दाइ, भाउजूको बर्थडे सेलिब्रेट गर्ने at the same time you manage to juggle in हुन्छ नि दाइ। पछि एटलिस्ट लास्ट जुन त्यो सुपर ओभर थियो नि दाइ, त्यो नै थियो नि दाइ होइन। कति हाइलाइट्सहरू थियो त्यो गेमको, त्यो गेम आफैमा यति मजाको थियो दाइ, जसरी त्यो फ्रेम भएको थियो सबै कुराहरू। तर यस दाइ, त्यो हजुरले भन्नु बित्तिकै मलाई त्यो अहिले नै कस्तो गुजबम्स आइरहेको छ क्या दाइ। त्यो एकदमै one of the most memorable matches दाइ मैले पनि हेरेको चाहिँ।
त्यही त, त्यो I think there were like त्यो सानो सानो मोमेन्ट्सहरू थियो नि क्रिकेटमा। जहिले पनि we talk about like small moments, like one ball battle भनेर भन्थ्यो हाम्रो मन्टी सरले।
ओहो ओहो।
त्यो एउटा सिक्स हुन लागेको लाइक क्याच थियो, तर उसले रोपमा खुट्टा टेकेर सिक्स भएको एउटा, अनि त्यो अर्को एकदम फेमस चाहिँ बेन स्टोक्सको त्यो होइन, त्यो ओभरथ्रो ब्याटमा लागेर चाहिँ चौका गएको वाला, त्यसपछि त्यो लास्टको रन आउट। क्रिकेट लभरहरूको लागि चाहिँ those defining moments are very clear in their head.
एकदम
And England चाहिँ a team that started the sports, like winning the World Cup for the first time, was very monumental.
World Cup first time definitely meant a lot दाइ, yeah, for at least for the ECB होइन दाइ। अब दाइ हजुरलाई एकदम honestly speaking, didn't you feel bad for New Zealand teams दाइ? है मलाई चाहिँ अलिकति कस्तो एउटा पार्ट अफ the हार्टले चाहिँ के भनिरहेको थियो भन्दाखेरि न्युजिल्यान्डले जितेन ह्याप्पी जस्तो कि दाइ मलाई चाहिँ होइन, किनकि legends of the game they होइन दाइ। सो या।
मेरो चाहिँ न्युजिल्यान्डप्रति अलिकति डिफ्रेन्ट भावना किन छ भन्दा नि सुरज, अगेन यो this goes back to, I think मैले फर्स्ट एपिसोडमा भनेको थिएँ, I started watching cricket supporting India, किनभने my dad used to support India and त्यो सर्कलै इन्डियाको सपोर्ट थियो त्यति बेला।
India हजुर।
अनि New Zealand, I mean, I think धेरै धेरै जनाको सेकेन्ड टिम हुन्छ New Zealand, because they are like kind of हुन्छ नि, त्यति फ्ल्याम्बोयन्ट छैन।
हो यस
तर अनि मेरो लागि चाहिँ 1998 होइन, सरी, 2002को च्याम्पियन्स ट्रोफीमा चाहिँ I still remember, 2002को च्याम्पियन्स ट्रोफीमा चाहिँ इन्डिया, म चितवनमा थिएँ त्यति बेला, अनि इन्डियाले चाहिँ they beat South Africa, they beat Australia होइन।
हो। हो
अनि त्यसपछि फाइनल्समा चाहिँ न्युजिल्यान्डसँग थियो क्या। अनि अब साउथ अफ्रिका र अस्ट्रेलिया त्यति बेलाको त्यो त अब खतरा खतरा प्लेयरहरू थियो नि त, अब ल्यान्स क्लुजनर, ज्याक कालिसहरूको जमानाको बेला होइन।
हो दाइ, एकदम एकदम दाइ। ओहो
अब अस्ट्रेलियाको त टिमको जो नामले पनि खतरा थियो त्यति बेला।
खतरा त्यो सबमा हुने पनि डेन्जर हुन्थ्यो
अनि त्यो दुइटा टिमलाई त्यही भने अब माइकल हसी 35 वर्षमा आएर पनि मिस्टर क्रिकेट भएर गइदिएको टिम हो नि त त्यति बेला होइन।
क्रिकेट। यस यस यस
अनि सो 2002को त्यो च्याम्पियन्स ट्रोफी, 2002 हो कि कहिले हो अब, Don't quote me on this, तर त्यो च्याम्पियन्स ट्रोफीको लास्ट I still remember त्यो क्या, स्कटल्यान्डले ब्याटिङ गरिरहेको थियो क्या, इन्डियाले बलिङ गरिरहेको थियो। अनि जस न्युजिल्यान्ड बिट इन्डिया क्या त्यति बेला। त्यति बेला मेरो अनि इन्डियाले चाहिँ India had never won anything significant 1983को world cup पछि।
ए हो।
अब मैले क्रिकेट हेर्नुन्जेलसम्म त जहिले पनि अन्डर डग्स नै भइरहेको टिम, अनि जुन चाहिँ मैले सपोर्ट गर्ने, अनि न्युजिल्यान्डलाई त्यस्तो चान्स भन्छ, न्युजिल्यान्डले इन्डियालाई हराएको भएर चाहिँ मलाई त्यहाँदेखि न्युजिल्यान्ड चाहिँ मनै पर्न छाड्यो।
पछि हजुर दाइ। ओहो। खासै मन दाइले यत्रो भूमिका बाँध्नु भयो, म किन होला भनिरहेको छु म चाहिँ होइन अहिले, किनकि हजुरले भने जस्तो हो, साउथ अफ्रिका मेबी न्युजिल्यान्ड भनेको जहिले पनि सेकेन्ड बेस्ट अब सपोर्ट गर्ने because they are very neutral, not हजुरले राइटली कोटेड हुन्छ नि त, not very very flamboyant, यताउता छैन, हाउ छैन, आउँछ आफ्नो गेम खेल्छ जान्छ होइन त, एकदम जेन्टलमेन भनौँ न त होइन, जेन्टल वुमन पनि उहाँको त्यो वुमेन टिम्सहरू पनि।
अनि
सो त्यही भएर जहिले पनि सबैलाई हुन्छ। म त दाइले यसमै एडप्ट गर्न लाग्नु भएको होला भनेको, दाइले कस्तो घुमाएर पछि नो म्यान हुन्छ नि, मलाई चाहिँ अलिकति न्युजिल्यान्ड छ।
त्यो पोइन्टदेखि मलाई मन पर्न छाड्यो। So anyways, so that's the whole back story. So इङ्ल्यान्डले जितेपछि चाहिँ it was really good. अब even though I have not supported England, तर having lived in England, it was a great moment. किनभने त्यो वर्ल्ड कपमा चाहिँ इङ्ल्यान्डले सुरुको पार्टहरूमा चाहिँ पर्फर्म गरेको थिएन क्या, like they peaked at the right time भनौँ न एक हिसाबले, which happens in cricket.
Right time. I'm so glad that we are playing the BGCL होइन दाइ, ब्रिटिस गोर्खाली क्रिकेट लिग भन्ने, जुन चाहिँ यो कुनै पनि नेपालीको लागि कुनै अब भनौँ न प्लेयर सपोर्टर सबैको लागि, सबै स्टेक होल्डर जुन इको सिस्टममा छ, क्रिकेटिङ इको सिस्टममा, उहाँको लागि चाहिँ it's a big moment होइन दाइ, एउटा फेस्टिभल जस्तो हुँदो रहेछ लन्डनमा चाहिँ। सो दाइ मलाई अघि मेरो त it's my first time होइन दाइ, भर्खर 2-3 महिना भयो। मलाई just wanted you actually to share a few things about BGCL होइन दाइ, कसरी रन हुन्छ त्यसको बारेमा दाइ, if you would wish to दाइ।
मलाई पनि अब एक्ज्याक्टली थाहा होइन, तर ब्रिटिस गोर्खा क्रिकेट लिग चाहिँ it started a while ago, I think. मैले थाहा भएको, and at some point we'll get a guest who to talk about this, right? हाम्रो दाईहरू हुनुहुन्छ जसले सुरु गर्नुभएको छ।
एकदम दाइ।
तर मैले बुझेको चाहिँ इनिसियली चाहिँ there were like only few teams, like दुई तिनजना टिम, दुई तिनवटा टिम चाहिँ जस्ट लिन लाइक फ्रेन्डली म्याच जस्तोबाट सुरु भएको लिग चाहिँ then got affiliation to county क्रिकेटको एउटा क्लबसँग एफिलिएसन, एउटा लिगसँग एफिलिएसन लिएर, and it has grown so much.
Yes दाइ।
Like as you know, नेपालको क्रिकेट तिमी र म जस्तै क्या, like you can take a Nepali out of Nepal, तर what ever, like त्यो भन्छ नि, नेपाली क्रिकेट चाहिँ मनमा हुन्छ, अनि Cricket खेल्नेदेखि लिएर सबै।
Yeah, दाइ। You cannot, yes.
अनि so there are few people who driven this, सबै म्यानेजमेन्टहरूदेखि लिएर यो सबै कुरामा चाहिँ they have been very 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 invested, exactly.
Oh. Invested भनौँ न होइन दाइ, हरेक त्यही।
So त्यो हिसाबले चाहिँ अनि अहिले चाहिँ सो रिसेन्टली अब नेक्स्ट विकदेखि हाम्रो ब्रिटिस गोर्खा क्रिकेट लिग सुरु पनि हुँदैछ।
Yes दाइ।
अनि and we'll get some guest from the cricket league as well in few of the episodes.
Episode.
तर अहिले चाहिँ we've got nine teams this season. So last season चाहिँ आठवटा टिम थियो, अहिले चाहिँ नाइनवटा टिम छ, अल नेपाली होइन।
Wow. All Nepali हजुर। Is it growing Ayush दाइ? भन्नाले एभ्री इयर ग्रो हुन्छ कि do have this quota कि होइन? I think if there is अब some management or cricket team होइन अब that wishes to join the BGCL, they can do it भन्ने हुन्छ हो दाइ त्यो चाहिँ कि?
त्यो मलाई पनि एक्ज्याक्टली थाहा छैन सुरज, तर पहिला जस टिमहरू चाहिँ त्यस कोर टिम चाहिँ एउटै छ, लाइक सर्टन टिमहरू चाहिँ छ, धेरैदेखि नै आएको छ होइन।
हजुर।
जस्तै अब लास्ट इयरको विनिङ टिम माया क्रिकेट क्लब भन्ने चाहिँ they have been, I think they started like few years back, नयाँ नयाँ नै टिम हो क्या माया क्रिकेट चाहिँ।
हजुर हजुर।
अनि अब जस्तै अब म खेल्ने टिम, तिमी म अब खेल्ने टिम चाहिँ हिमालय पनि धेरै पुरानो हो।
ओहो।
त्यसपछि खुकुरी भन्ने अर्को टिम छ होइन, अनि रमाइलो।
हजुर।
सो यसरी चाहिँ त्यो सर्टेन टिमहरू चाहिँ धेरै अगाडिदेखिको टिमहरू छ, अनि नयाँ टिमहरू पनि छ। अनि यो सिजन चाहिँ दुईवटा नयाँ टिम आएको रहेछ। सो मैले पनि अघि भर्खर हेरिरहेको थिएँ, पनि आएको छ।
ओ
सो उहाँहरू चाहिँ yeah, we'll see how they do it. तर at the end of the day it's about this passion for cricket. अनि एभ्री हुन्छ नि, it's like a longer format tournament हुन्छ थ्रु आउट the season.
एकदम दाइ।
अनि we've got a T20 पनि हुन्छ एउटा एट सम टाइम, लाइक जुलाईमा छ कि क्या यसपालि।
oh yes. ए
अनि there's like few like T10 tournaments पनि भइरहेको हुन्छ।
अँ
सो नेपाली क्रिकेट लभरहरूको लागि चाहिँ if they are trying to find a cricket club, British Gorkha would be the right right club.
ए नाइस दाइ। Yes,
Like जस्तै लास्ट सिजन चाहिँ एकजना भाइ हुनुहुन्थ्यो, he was playing in Slough एरियामा, अनि उहाँ चाहिँ अब एसियन कम्युनिटीमा खेलिराख्नु भएको रहेछ, तर as soon as he found out कि ए अँ नेपाली पनि रहेछ भने त म I would prefer to play with like Nepali team भन्ने हिसाबले चाहिँ, अनि he's playing, he's really good, so he's playing with us this season.
प्लेटफर्म। ए हजुर, नेपाल। ए हजुर हजुर। A दाइ,
That's that, yeah, that's about it. तर I don't have a lot to add on this, but we will definitely have an episode focused on the British Gorkha Cricket League है।
एकदम गर्नुपर्छ दाइ। All right दाइ,
Yeah, let's get to the main point. यो गफै बढी भयो जस्तो, यो 15 मिनट, 10-15 मिनट गफै बढी भयो हाम्रो।
एकदम दाइ, एकदम एकदम।
नेपाल क्रिकेट. सो लास्ट एपिसोडमा we discussed about this season of Nepal cricket, like women's, men's, सबै T20, ODI को चाहिँ।
हो दाइ, हो।
So what were your take, Suraj, in terms of हामीले के गऱ्यौँ के गरेनौँ?
ए
I think we need to be very critical too, like specially अब let's start with the women's. तिमीलाई where do you want to start?
yes, वुमेन्सबाट नै दाइ, के अरे एकदम पर्फर्मेन्स एकदम राम्रो भएको जस्तो लाग्छ दाइ मलाई होइन। अब हामीले कतिपय this was the inaugural session भनौँ न, सिजन भनौँ न, जुन हाम्रो वुमेन्स च्यालेन्ज ट्रफी भनेर रुवान्डामा भएको थियो होइन दाइ। 5वटा टिम पार्टिसिपेटेड अनि Nepal end up being the second, the runner up भएको जस्तो लाग्छ दाइ मलाई, if I'm not wrong. किनकि USA with 13 points, they were the top of the table होइन दाइ। त्यो पछि चाहिँ नेपालले 10 पोइन्टसँग चाहिँ सेकेन्ड भएको जस्तो लाग्छ। अनि त्यो हेर्दै गर्दा दाइले भन्नुभयो जस्तो दाइ हामी 21औँ पोजिसनमा छौँ कि दाइ T20 ऱ्याङ्किङमा when it comes to women cricket. अनि हामीले सबै हेर्दाखेरि कति अब हाम्रो क्याप्टनले पनि भन्नुभयो होइन, अब त्यो कति इन्फ्रास्ट्रक्चरल हाम्रो ग्याप्सहरू होला, कति कुराहरू हाम्रो चाहिँ ग्रुमिङका कुराहरू होला, जुन क्रिकेटिङ ग्रुमिङ भन्छौँ हामी सधैँ, त्यो कुराहरूमा चाहिँ हामी अलिकति ल्याक गर्छौँ। त्यही भएर हुन्छ नि we could not achieve हुन्छ नि what we could have achieved, यदि राम्रो हाम्रो सबै कुरा भएको भए हामीलाई त्यति एक्सपोजर छैन भन्ने कुराहरू पनि पछिल्लो समयमा अलिकति आइरहेको छ दाइ। र त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले कोचेसहरू अब विदेशी चाहिने हो कि अथवा प्लेयर्सहरूको स्ट्यामिनादेखि लिएर उहाँहरूको हेल्थ एन्ड फिटनेसदेखि लिएर हरेक कुरामा चाहिँ इन्भेस्टमेन्टहरू पनि हुँदैछ दाइ। र त्यो हेर्दै गर्दाखेरि चाहिँ it's good to see that जति एक्सपोजर हाम्रो मेन्स टिमले पाइरहेको छ, जति फ्यान बेस छ होइन दाइ, त्यो बिस्तारै त्यो म चाहिँ बढेको देख्छु कि दाइ वुमेन क्रिकेट। अनि स्टार्टिङ विथ माइसेल्फ, म आफै पनि वुमेन क्रिकेटहरू भयो भने चाहिँ यसो हेरौँ न अहिले को चाहिँ नयाँ आएको छ, कति नामहरू छैन अहिले, कतिजना विदेशी होइन दाइ, त्यो विदेश पलायन भएको भएर नै हाम्रो टिममा हुनुहुन्न एकदमै राम्रो प्लेयर्सहरू, खेलाडीहरू 3-4जना त मैले हुन्छ नि त अहिले मलाई याद आइरहेको छ कि उहाँहरू हुनुभएको भए अझै कति स्ट्रङ हुन्थ्यो होला भन्ने कुरा। But it's good to see दाइ, किनकि अब हामीले कविता कुँवरले होइन दाइ हाम्रो 15 विकेटको साथ I think highest wicket taker, नेपालैबाट फेरि हाम्रो हाइएस्ट रनमा Samjhana Khadka, if I'm not wrong होइन दाइ, 160 अड रन्स उहाँले हान्नु भएको थियो। सो त्यो हेर्दाखेरि चाहिँ this power stamina जुन हेर्दाखेरि चाहिँ एकदम म एकदम दाइ फेरि पनि म यही फेरि वर्ड भन्छु दाइ, एकदम होपफुल छु दाइ हुन्छ नि, हाम्रो चेलीहरूले एकदमै राम्रो गर्नुहुन्छ, 21बाट बिस्तारै माथि आउनुहुन्छ। किनकि जुन टिमहरू हाम्रो दाइ हजुरले हेर्नुभयो भने सर्टनली हेर्नु भएको होला, मेन्स टिमहरूको जुन हाम्रो ऱ्याङ्किङमा अलिकति कम तल पुछारमा भएका टिम्सहरू जस्तै 15-16मा भएकाहरूको वुमेन्स टिमहरू चाहिँ एकदम राम्रो छ कि दाइ होइन, माथि छन् कि दाइ उहाँहरू। त्यो भएर चाहिँ PNG भनौँ, I think Thailand भनौँ होइन दाइ, यी टिम्सहरू चाहिँ हामीभन्दा एकदम माथि छन्। तर मेन्स टिममा त I think हामीले नै राम्रो गरिरहेछौँ T20 is concern. तर फिमेल टिममा चाहिँ त्यो किन त्यो ल्याकिङ किन भइरहेको छ होइन सबै कुराहरूको, किनकि मेन्स टिमले पनि एक्सपोजर अहिले त वुमेन्स टिमले पनि पाइरहेको छ दाइ। सो त्यसमा चाहिँ हामीले फेरि एउटा छुट्टै विषय बन्छ जस्तो लाग्छ दाइ, if we are to हुन्छ नि do a podcast.
होइन, I think अब राम्रो पक्षहरू त त्यही तिमीले भने जस्तै हाम्रो ओपनिङ बलर उहाँको स्पिड नै I think वुमेन्स क्रिकेटको लागि चाहिँ it's very होइन, त्यो सिटुक लाइक मैले त्यो म्याच चाहिँ हेरिरहेको थिएँ क्या, त्यो ह्याट्रिक लिएको होला, like she was just coming in bowling straight, अनि त्यसपछि भानुवाटुसँगै हो कि क्या हो होइन।
ओहो A
तर क्रिटिकल्ली फेरि सोच्दाखेरि चाहिँ भानुवाटुसँग चाहिँ हामी हार्यो, was bottom of the table, right?
yes
अनि यदि त्यो गेम नहारेको भए चाहिँ we would have like 12 points, अनि युएसएसँग दुइटै गेम हार्यो नि त। सो हामीले हाम्रो लास्ट पडकास्टमा पनि we said women's USA चाहिँ गाह्रो हुन्छ होला, बाँकी चाहिँ सजिलो हुन्छ, अनि होपफुली युएसएलाई जित्यो भने चाहिँ we will get the trophy भनेर कुरा गरेका थियौँ।
बाँकी चाहिँ जित्नुपर्छ हामीले।
तर I think that didn't work out because युएसएसँग दुइटै गेम हारिसकेपछि त चान्स कम हुने भयो।
हो हो हो
युएसएले पनि एउटा गेम चाहिँ हार्यो, हार्न चाहिँ, तर हामीसँग होइन कि अर्को एउटा टिमसँग हार्यो होइन।
हजुर हो, रुवान्डा हो क्या अरे।
त्यो भएपछि चाहिँ I think critical हुनु चाहिँ कस्तो मिस्टेक गर्छ भन्दाखेरि चाहिँ त्यो कन्सिस्टेन्सी क्या इन टर्म्स अफ लाइक अब जस्तै इटलीसँग जुन वर्ल्ड कपमा हारेको थियो नि मेन्स टिमले, त्यस्तै खालको पर्फर्मेन्स भयो नि त।
हजुर दाइ।
किनभने भानुवाटु भनेको if you look at it, it's the only win Vanuatu got in the whole series was with Nepal.
हो हो
Like I'm just looking at अहिले क्रिक इन्फोको डेटा क्या।
ए हो रहेछ दाइ, वान वान यस। हजुर दाइ।
अनि अब त्यस्तो टिमसँग चाहिँ कसरी हार्यो त, होइन? लाइक त्यो I don't know, I don't think it's over confidence, but it's just the consistency of performance, and that comes with a lot of like investment, as you said, like किनभने the best of the best team are always like consistent team क्या, rather than एउटा खतरा पर्फर्मेन्स अनि फेरि स्लप हुने। त्योभन्दा पनि कन्सिस्टेन्सी चाहिँ it's very very key to whatever we do. अनि I think consistency comes with like discipline, match फिटनेसदेखि लिएर यो सबै कुराहरू, जुन चाहिँ नि नेपाली वुमेन्स टिमलाई पनि धेरै नै अहिले क्यानबाट चाहिँ सपोर्टहरू आइरहेको छ, होइन?
एकदम दाइ,
यो एक्सपोजरदेखि लिएर म्याच टाइमहरूदेखि लिएर एउटा there was a phase when women's टिमको त लाइक टिमै थिएन भन्ने जस्तो पनि थियो क्या एउटा फेज।
आइरहेको छ दाइ। हो नि दाइ, हो नि दाइ।
तर pretty hopeful at some point अब वर्ल्ड कप खेल्न पायो, वुमेन्स टिमको वर्ल्ड कप खेल्ने चान्सेस are very high अब, होइन? यसपालि त भएन, तर नेक्स्ट साइकलमा अनि if team players like, I think we've talked about Puja Mahato अनि कुँवरहरू, उहाँहरू जस्तो प्लेयरहरू आउँदै गऱ्यो भने चाहिँ I think it'll be a strong team. अनि फिटनेसको कुरामा पनि there has been a lot of question on women's team, तर I felt that that's getting better, especially with the new Indian coach आउनु भएको छ नि, होइन?
एकदम दाइ।
And he's got experience of like थाइल्यान्डको टिमलाई चाहिँ उहाँले पहिला गर्नुभएको, so he's got experience of working with women's team, so I think I'm pretty positive women's टिमको पनि।
एकदम दाइ, एकदम। I think we're on the same page अनि like most of the Nepalese cricket fans होइन दाइ, हामी सबैजना त्यो डिरेक्सन चाहिँ राम्रो छ दाइ। फिटनेसहरू पनि हेऱ्यो भने बिस्तारै चेन्ज हुँदैछ कि भन्ने त्यो कल्चर हो नि दाइ। जसरी पहिला हामीले तपाईँले भन्नुभयो नि दाइ, नाइन्टिजतिर हेर्दाखेरि अथवा अर्ली 2000sतिर हेर्ने हो भने हामीले जुन मोहम्मद कैफ, युवराज सिंह इन्डियाको होइन, त्यो सब कन्टिनेन्ट अलिकति डोमिनेन्टै हुन्थ्यो इन्डियन टिमको त्यो दबदबा। अनि त्यो गेम्सहरू हेर्दाखेरि उहाँले जसरी त्यो एस्केलेट गरेको थियो नि दाइ, जुन the level of fielding or the fitness that you need to have when you're on the field, even fielding पनि it's part of the game है भन्ने कुरा चाहिँ उहाँले सिकाएको जस्तो लाग्छ इन्डियन टिमलाई। अब अहिले हेऱ्यो भने त विराट कोहली is like pinnacle पोजिसनमा। हामी सबै दाइ होइन, हरेकलाई हेऱ्यो भने तिलक वर्मा हेऱ्यौँ, सबैजना गन फिल्डर्सहरू, सुरेश राइना। सो यो सबै हेर्दाखेरि दाइ हाम्रो पनि त्यो एक दुईजनाले चाहिँ हुन्छ नि दाइ, जस्तै I don't care हुन्छ नि अरूले के गरिरहेछ कसो गरिरहेछ, तर मेरो फिटनेस र मेरो गेम मेरो देशको लागि चाहिँ मैले फिल्डबाट पनि रन बचाउनुपर्छ, क्याचेस लिनुपर्छ होइन, मैले त्यो गर्नुपर्छ भन्ने चाहिँ बिस्तारै देख्छु कि दाइ म चाहिँ त्यो फिल्डिङमा, त्यो फिटनेसमा, त्यो हिसाबमा चाहिँ। So we are going into the right direction.
I think हामीले पहिला पनि कुरा गरेको कुरा चाहिँ आउटसाइड the field पनि it's equally important. जस्तै हाम्रो मेन्स टिमको मोमो चाउमिनै नखाएको कति वर्ष भयो भन्ने जस्तो conversation, like it's very important.
Important दाइ। भएछ हो नि।
अनि इभन अब त्यही कुरा चाहिँ हाम्रो इभन हाम्रो लाइफसँग रिलेट गर्दाखेरि पनि एक्चुअल पर्फर्मेन्स डेमा भन्दाखेरि पनि लाइक आउटसाइड पर्फर्मेन्स डेमा के कसरी हामी कतिको डिसिप्लिन हुन्छ, that actually supports त्यो एक्चुअल डे क्या।
सबै दाइ, हो दाइ, हो।
अब एक्जाम अथवा के सोच्यो भने लाइक त्यो 3 घन्टाको एक्जाम भन्दा पनि what we do outside that, होइन? अब जस्तै क्रिकेट हामी नै क्रिकेट खेल्दाखेरि पनि त्यो म्याच डेमा जे गर्ने चिज चाहिँ यदि त्योभन्दा अगाडि चाहिँ हामीले फिट छौँ भने, जस्तै फर इक्जाम्पल म फिट छुइनँ, सो अस्ति when I played the match on Sunday मलाई 3 दिनसम्म जिउ दुखिरहेको थियो, so because I didn't you know I was not I'm not as disciplined.
ओहो हो ओहो। हजुर ओहो।
So मैले जे जे भनेको छु त्यही फलो गर्छु भने होइन, तर that shows क्या, like there are people who are pretty fit हाम्रो टिममा पनि, होइन?
होइन, ओहो, होइन, ट्रु दाइ, ट्रु।
So anyways, so that's on the women's side. I think men's team को चाहिँ Suraj, we had like T20.
यस दाइ।
Well, let's start with this actually.
T20। हो।
हामीले भनेको चिज चाहिँ सर्टन कुराहरू चाहिँ ठिक भएको छ, सर्टन कुरा चाहिँ ठिक भएन, होइन?
हो दाइ।
I think I was really excited किनभने हामीले सेकेन्ड एपिसोडमा तिमीले मैले भनेको कुराहरू चाहिँ कति कुराहरू राइट भयो। अगेन त्यो हामी अन्तर्यामी त होइन, तर it was pretty evident त्यो हुन्छ भनेर।
ओहो
तर it's always good when we say something and that happens in the match, right?
ओहो, it happens, yeah. ए या, अब फ्यु थिङ्स जस्तै न्यू फेसेसहरूले चान्सेस पाउनुपर्छ भन्ने कुराहरू हामीले गरेको थियौँ होइन दाइ। अनि I think few of them got it. अर्को भनेको त्यो T20 हाम्रो फ्रेन्डलिज थियो दाइ होइन। त्यो फ्रेन्डलिजमा पनि मलाई एकदम दाइ उत्कृष्ट लागेको चाहिँ म जहिले पनि I'm the biggest fan of Hemant Dhami भन्छु दाइ। म एनपिएलदेखि नै उहाँलाई फलो गर्दै आएको होइन दाइ, यो सेकेन्ड सिजन मात्रै टु बी अनेस्ट। अनि त्यो हेर्दाखेरि उहाँको पर्फर्मेन्सेसहरू, विकेट टेकिङ, त्यो आफ्टर सेलिब्रेसन्सहरू हुन्छ नि दाइ, अनि त्यो पोस्ट म्याचमा उहाँले बोल्ने तरिका मलाई चाहिँ एकदमै गजब लाग्छ कि दाइ। अनि सो त्यही भएको भएर चाहिँ I think Hemant धामीको I think two wickets first बलमा विकेट लिनुभएको थियो। हुन त त्यो विकेटमा अलिकति हुन्छ नि त्यो गोइङ अब आउटसाइड त्यो हुन्छ नि दाइ, मिसिङ लेग हो कि जस्तो चाहिँ कुराहरू थियो। बट त्यो अब अम्पायरको डिसिजनलाई हामीले नकार्न मिल्दैन दाइ होइन। उहाँलाई त्यति बेला त्यो मोमेन्टमा जे
तिम्रो म्याच फी काटिएला सुरज।
त्यो थियो त्यति बेला, whatever he felt like हुन्छ नि दाइ, त्यो डिसिजन आयो। अब त्यसलाई हामीले आत्मसात गर्नैपर्छ दाइ। But the ball itself was दाइ एकदम मुभिङ नि त दाइ। अनि त्यत्रो त्यो स्विङ गराउनु भनेको दाइ हुन्छ नि, त्यो हावामै मैले चाहिँ एकदमै आउटस्ट्यान्डिङ बलिङ। त्यो पनि हाम्रो मोहम्मद वसिम, if I'm not wrong दाइ, होइन, अब युएईको क्याप्टेन, अब उहाँलाई त्यति एक्सपिरियन्स ब्याट्सम्यानलाई त्यसरी बिट गराउनु भनेको त्यो आफैमा ठुलो कुरा थियो दाइ। सो मलाई चाहिँ हेमन्त धामीको पर्फर्मेन्स दाइ र अर्को भनेको सन्दीप लामिछानेको जति कुरा गरे पनि दाइ त्यो एन्डै हुँदैन कि दाइ। अनि मलाई why Sandy is Sandy भन्ने कुरा चाहिँ यो जति उहाँलाई मैले फलो गरिरहेको छु दाइ यो पास्ट एनपिएलदेखि, म त्यो बुझ्दै गइरहेको छु कि दाइ, त्यत्तिकै हरेक विश्वको सबै फ्रेन्चाइजले खेलेको मान्छे होइन रहेछ हुन्छ नि दाइ। त्यो लक होइन रहेछ, सियर हार्डवर्क दाइ, सियर ट्यालेन्ट होइन दाइ। किनकि फर्स्ट गेममा पनि फर्स्ट टी20मा थ्री विकेट्स, अनि सेकेन्डमा पनि कति 6 रन, 4 ओभरमा 6 रन दिएर एउटा मेडन हो के अरे दाइ, तिन wicket, if I can remember correctly, अन्त टी20मा दाइ। अनि त्यो भनेको त दाइ it's outstanding, we can verify दाइ, होइन? मलाई 6 रन मात्रै दिएको जस्तो लाग्छ उहाँले, होइन, एउटा मेडन थियो। 4 ओभरमा तिन विकेट दाइ।
होला। होला।
सो दुई गेममा छ विकेट भनेको दाइ त्यो आफैमा it speaks volume about the caliber that Sandy has. अनि मलाई यो दुइटा चाहिँ पर्फर्मेन्स एकदमै हुन्छ नि दाइ, अहिले ठ्याक्कै हजुरले सोद्धाखेरि याद भएको चाहिँ यो दुइटा पर्फर्मेन्स छ दाइ, although there are lot of individual brilliant performances, तर मलाई चाहिँ यही छ दाइ, युएईको टी20सँग चाहिँ दाइ, त्यहाँ हामीले यदि त्यसलाई निहाल्ने हो भने।
अनि अब सुरज, तिमी चाहिँ एकदम राम्रो पक्ष धेरै हेर्ने मान्छे, पोजिटिभ मान्छे, तर मलाई चाहिँ मन लाग्छ लाइक अनि हामीले भनेकै कुरामा चाहिँ फर्स्ट गेममा चाहिँ त्यो अगेन ब्याटिङको इन्कन्सिस्टेन्सी होइन, बलिङमा हामीले जति पर्फर्म गरे पनि ब्याटिङले नै गेम हार्छ हामी। अनि this is not something new, पहिलेदेखि नै भइरहेको कुरा। ब्याटिङ कहिले कहिले ब्याटिङ सुधार्छ त नेपालले भन्ने क्वेसन चाहिँ अब पहिला जस्तै अब 20 रनभित्र चाहिँ नि पुरा क्रम्बल डाउन हुने सिचुएसन त छैन, त्योभन्दा धेरै नै इम्प्रुभ भएको छ। किनभने हामीले जुन जुन बेलादेखि क्रिकेट हेर्दै आयो, 100 रनको टार्गेट 50 ओभरमा दियो भने पनि अब ला पुग्छै पुग्दैन भन्ने हुन्थ्यो क्या।
भन्ने।
अनि 60 रनसम्म एक विकेट पनि जाँदैन थियो। त्यसपछि अनि अर्को 20 रनमा भनौँ न एट डाउन भइसक्थ्यो क्या। त्यस्तो सिचुएसनबाट अहिले राम्रो त छ, तर I think अलिकति ब्याटिङमा, अगेन ब्याटिङमा चाहिँ पर्फर्मेन्स दिपेन्द्र सिंह ऐरी नभएको भए अनि पछि सेकेन्ड गेममा कुशल भुर्तेलको पर्फर्मेन्स होइन। सो फर्स्ट थ्रीले राम्रो खेल्न पाएको छैन, हामीले भनेको त्यही त हो नि, फर्स्ट थ्रीले राम्रो खेल्न पाएको छैन, गेम त यसै पनि राम्रो हुन्छ होइन। त्यो फर्स्ट थ्री विकेट चाँडै जान पाएको छैन, अब तिम्रो तलकोलाई प्रेसर पर्छ। अब सर्टन टाइममा गुलसन झाले चाहिँ हाम्रो सपोर्ट गरेर होइन, करण केसीले गेमहरू जिताएको छ, तर I think at the end of the day हाम्रो प्रब्लमै टप अर्डर ब्याटिङ हो क्या।
त्यो एकदम त्यो पिन्चेको कुरा चाहिँ हो दाइ, त्यो हुन्छ नि दाइ, त्यो एकदम घोचेको कुरा चाहिँ हो दाइ यो। किनकि हजुरले भन्नुभएको जस्तो राइटली पोइन्टेड दाइ, हरेक दिनमा हाम्रो वान डाउन टू डाउनसम्म जब हुन्छ नि अगाडिको तिन चारले चाहिँ दाइ धेरै पनि होइन दाइ, हुन्छ नि टी20मा हामीले उहाँहरूले मेबी 60-70 रन हुन्छ नि दाइ, 50-60 रनसम्म त्यति मात्र खेल्दै पनि पछि आउनेहरूले एकदम मजाले क्यारी अन गरे जस्तो लाग्छ कि दाइ, हरेक गेम हामीले यदि निहाल्यौँ भने। तर जब हाम्रो त्यो 20-25, 15-20मा हाम्रो ब्याट्सम्यानहरू in order to get quick fires हुन्छ नि दाइ, अगाडिको पावर प्लेलाई युटिलाइज गरौँ भनेर त्यो जान बित्तिकै चाहिँ हजुरले भने जस्तै त्यो एकदम हामीले स्ट्रगल गर्ने हुन्छ नि दाइ, हामीले अलिकति चोक गर्ने, त्यो चाहिँ फेरि पहिलाभन्दा बेटर भएको होला हजुरले भने जस्तो, तर that is a very thing that we need to improve, किनकि पछि प्रेसर त लिन्छ नि दाइ। दाइ हामीले नि खेलेको त्यो अगाडिकोले राम्रो गरेन भने पछाडिकोलाई अब मैले त गर्नै पर्छ भन्ने त्यो एक्सेस प्रेसरको साथ जान बित्तिकै अलिकति त्यो माइन्ड सेट नै होइन दाइ डिफ्रेन्ट हुन्छ, सो त्यो नरेटिभ नै डिफ्रेन्ट भएर गइन्छ फिल्डमा, त्यो चाहिँ हो दाइ। अनि अर्को दाइ जुन हामीले पछि पनि आउँछ होला यो कुराहरू, तर एउटा भन्न मन लागेको चाहिँ हाम्रो दाइ ओपनिङ प्लेयर चाहिँ मलाई जहिले पनि लाग्ने कि दाइ, हाम्रो जहिले पनि राइट ह्यान्डर्स नै हुन्छ दाइ होइन। 2021देखि नै हामीले हेर्ने हो भने अब 4-5 वर्ष कति भयो हाम्रो प्लेयर्सहरू त्यही फेस मात्रै देखिरहेको हामीले होइन दाइ, जहिले पनि आसिफ, कुशल होइन, भुर्तेल होइन दाइ, हामीले सधैँ प्रायः देखिरहने फेसेसहरू। र अर्को चाहिँ राइट लेफ्ट कम्बिनेसन नभएर पनि हो कि I think हामी अलिकति प्रिडिक्टेबल भइरहेछौँ कि दाइ, होइन अपोनेन्टले हामीलाई हेर्दाखेरि चाहिँ कहाँ छ त गाह्रो कता, जस्तै कुशल भुर्तेलको कुरा गर्ने हो भने त I think 10-11 चोटि नै लेफ्ट आर्म अर्थोडक्स हाम्रो लेफ्ट आर्म स्पिनमा चाहिँ फसिरहेको छ दाइ। 9-10 चोटि लेफ्ट आर्मले नै विकेट लिइरहनु भनेको त त्यहाँ केही न केही चाहिँ दाइ हामीले वर्क गर्नुपर्ने छ दाइ। त्यो कुराहरू गर्दा चाहिँ दाइ मलाई चाहिँ अलिकति एकजना लेफ्ट ह्यान्डर होइन दाइ, अब अहिलेका प्रस्पेक्टहरू कुन छन् दाइ, अब अहिले टप अफ the head आउने भनेको इशान पाण्डे दाइ, जसले यति राम्रो गरिरहनु भएको छ हरेक डोमेस्टिक लिगमा यताउता, अब अरू पनि होला, बट अब thank you for pointing ice दाइ, राइटली पोइन्टेड।
होइन, I think left ह्यान्डेडको कुरा त हामीले पहिला पनि गरे हो। I think you're 100% correct. अनि कुशल भुर्तेलको लेफ्ट ह्यान्ड बलरसँगको त्यो चाहिँ it's very evident. तिमीले I think data हेऱ्यो भने पनि, अब I remember त्यो वेस्ट इन्डिजको सिरिजमा पनि त्यो लेफ्ट ह्यान्डेड, त्यो के अरे उसको नाम, मोटी?
अकेल हुसेन।
मोटी होइन, अकिल हुसेन। अकिल हुसेनले चाहिँ उसलाई कन्सिस्टेन्टली त्यही बलमा आउट गरिरहेको थियो।
एकदम के दाइ, एकदम।
त्यही बल फाल्ने, आउट हुने। अनि फेरि त्यो चाहिँ I agree left. अनि अस्ति हामीले उसको नि कुरा गरेको थियौँ, दिनेश खरेलको नि कुरा गरेको थियौँ, मेबी पिएम कपमा राम्रो पर्फर्म गरेको थियो। अब उहाँको को छ सिचुएसन, तर I think these could be like post prospective ऊहरू। अब इभन यो नेपाल ए को टिममा पनि खै, I don't know, left hand त मैले खासै देखेको छैन त नेपाल एमा। It's all, I mean, Ishan पाण्डेहरू चाहिँ डाउन the order, मैले भने ओपनिङको कुरा गर्दाखेरि चाहिँ। सो या, त्यो छ। अनि ओके, सो हेमन्त धामी ले चाहिँ इनस्विङ्गिङ बल फालेर आउट गर्ने was one of our prediction, होइन? अनि दिपेन्द्र सिंह ऐरीलेको पनि कुरा गरेको थियो। अब उसको त अब जसले पनि कुरा गर्छ, how consistent he's been, होइन? त्यो अब 50s and then century ओडिआईमा, त्यो पनि गरेको थियो। ओडिआईमा चाहिँ we talked about, it was really good to see both Binod Bhandari and Arjun Kumal get the, हामीले चाहिँ दुईजना मध्ये एकजनाले चाहिँ चान्स पाउला भन्ने कुरा गरेको थियो, तर स्टुवर्ट लले चाहिँ ल होइन, लाइक let's दुवैजनालाई आउट गरिदियो भनेर चाहिँ आसिफ र कुशल।
तर
I think त्यो पनि I was listening to the कमेन्टेटरले नि भनेको कुरा हो यो, एसियन कल्चर चाहिँ अलिकति इमोसनल डिसिसन लिन्छ, होइन? अनि अस्ट्रेलियन कल्चर चाहिँ it's like brutal क्या, like you perform, you get into the team, होइन? I think that's one thing. Again, I want to connect it back to हाम्रो कल्चरको कुरा चाहिँ अलिकति मोर इमोसनल डिसिसन, डेटासँग, त्यो डेटासँग, डेटा ड्रिभन डिसिसन भन्दा पनि अब जस्तै यसले त दिएको छ नि, यसले त ऊ 2 वर्ष अगाडि चाहिँ यसरी जिताएको हो, होइन? करण केसीले चाहिँ नि ओडिआई स्टेटस दिलाएको हो त फेब्रुअरी 14मा भ्यालेन्टाइन बोय भनेर, त्यसकै लरल्स अफ पास्टबाट नै चलिरहेको छ, होइन? तर स्टुवर्ट ल आएपछि चाहिँ I think that was a, अब एउटा चाहिँ टी20को टिमकै सेलेक्सनको कुरा भयो, होइन? तिम्रो रोहित पौडेललाई नै क्याप्टेन्सीबाट होइन कि टिमबाटै होइन हटाएर, अब हामीले चाहिँ रेस्ट हो कि भने जस्तो थियो, तर I don't know, it could be a permanent thing, Dipendra Singh Airee चाहिँ आउने। अनि यतापट्टि दुईवटा गेम, वेल एक्चुली दुईवटा गेम कि एउटा गेम पछि नै, गेम हारिसकेपछि चाहिँ we got like Binod Bhandari र अर्जुन कुमारले ओपन गर्यो एउटा गेममा, नेक्स्ट गेममा चाहिँ आसिफलाई ल्याएर कुशल भुर्तेललाई बेन्चै गर्यो नि त। सो त्यो डिसिजन पोइन्ट्सहरू चाहिँ I think it's very important क्या। अब कुशल मामाले गरे त छ, राम्रै पर्फर्मेन्सहरू छ उसको, तर ओडिआईको स्ट्याट्स हेरिरहेको थिएँ मैले सुरज, it's very bad, like I mean
दयनीय अवस्थामै छ है दाइ।
अब लाइक ओडिआईमा ट्वेन्टिज हुन्छ नि तिम्रो, 21, 22 एभरेज हुनु, लाइक इयर ओभर इयर हेर्दाखेरि, I mean क्रिकइन्फोको डेटाहरू हेर्दाखेरि चाहिँ जस्ट लाइक I think त्यो सर्टन टाइम मात्र राम्रो छ उसको। टी20मा चाहिँ दमदार एन्ट्री भएको थियो नेदरल्यान्डसँगको त्यो सिरिजमा, तर I think कुशल भुर्तेललाई चाहिँ अलिकति ओडिआईबाट, I don't know if he's fit for ODI भन्ने चाहिँ it's a question.
अब डिफ्रेन्ट त्यो मिक्सचर्सहरू छ नि त, जुन हाम्रो स्ट्रक्चरल चेन्जको कुरा गरेको थियौँ हामीले लास्ट एपिसोडमा पनि, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ दाइ मलाई पनि। हजुरले भन्नुभएको जस्तो, जस्तै we even tried, I don't think, have you tried Kushal Malla दाइ? ओपनिङमा गऱ्यौँ नि हामीले है, पहिला ट्राई गऱ्यौँ नि।
टी20मा चाहिँ याद छ मलाई, I don't know उसमा चाहिँ ओडिआईमा।
ओडिआई चाहिँ हजुर दाइ, ओडिआईमा त हाम्रो धेरै चेन्जेस हुनुपर्ने छ दाइ, किनकि जुन तरिकाले केटाहरूले ओडिआई पनि दाइ टी20 जस्तो खेलेर दाइ, त्यो एकदम जसरी अस्ति मैले खेलेको थिएँ नि दाइ, अब घरबाट आउँदाखेरि सधैँ त्यो टी10 क्रिकेट खेलेर आएको दाइ, अब यहाँनिर कति ओभरको क्रिकेट भन्दा 35-40 ओभर क्रिकेट भन्दाखेरि हो त्यत्रो लामो पो जानु छ दाइ भनेर त्यो इन्ड्योरेन्स, स्टामिना सबै कुरा आउँछ दाइ। अब फर्स्ट बलमै हान्न जाँदाखेरि त्यस्तै हुन्छ दाइ। सो अब हामी भनेको दाइ, हामी भनेको त it's our passion, that's हुन्छ नि दाइ, हामी त्यसरी खेल्ने हो। तर अब देशको दाइ हुन्छ नि, जुन छातीमा देशको झन्डा लिएर खेलिरहेछ भने दाइ अलिक धेरै कुराहरू चाहिँ सोच्नुपर्छ दाइ। अब त्यो समय पनि आयो। अनि दाइले भन्नुभएको जस्तै स्टुवर्ट ल जुन हाम्रो अस्ट्रेलियन माइन्डसेट जुन बोकेर आउनुहुन्छ, त्यो त दाइ फेरि दाइले भन्नुभएको जस्तै it's very palpable, त्यो देखिन्छ दाइ, त्यो कुरा एकदमै भिजिबल छ। अनि हजुरले त्यो एमाजोन प्राइममा दाइ एकचोटि उस्मान ख्वाजा हो कि हाम्रो डेभिड वार्नरलाई कि दाइ है, हाम्रो अस्ट्रेलियन कोचले भन्नुहुन्छ नि, मैले कोचको उहाँको नाम बिर्सेँ मैले, उहाँले एकदम, जस्टिन ल्याङ्गरले एकदमै मजाले भन्छ नि, if you keep on thinking about not getting runs, then there is no way you getting it.
होइन, गएर फ्रिली खेल्ने हो। यो त्यो जहिले पोजिटिभ थिङ्किङ हुनु पऱ्यो कि म डोमिनेट गर्छु, म गएर खेल्छु, म हान्छु, म आफूले आफूलाई ब्याक गर्छु, even if I get out on duck भन्ने त्यो माइन्डसेट। अनि जुन त्यो रिकी पन्टिङको एराहरूको हुन्छ नि त, हो त्यो माइन्डसेट चाहिँ हामीहरू अझै पनि अझै देखिन बाँकी छ कि है दाइ, हाम्रो टिममा भनौँ न।
अँ म्यान, त्यो रिकी पोन्टिङ एराको अस्ट्रेलियन माइन्डसेट भयो भने त we'll be in next level.
एकदम के।
That was crazy यार। त्यो कति टेस्ट म्याच चाहिँ 17-18वटा लगातार जितेको भने त it's like अनथिङ्केबल क्या त्यो।
अन्त नेपाली टिमलाई हजुरलाई लाग्दैन आयुष दाइ that we have that liberty भनौँ न दाइ, in order to go out there and just enjoy the game के दाइ? किनकि हाम्रो ब्याटिङ हेर्ने हो भने दाइ, एक दुईजना बलर्स बाहेक हरेक टिममा हाम्रो ब्याटिङ त्यो डेप्थ छ क्या दाइ। लोवर मिडल अर्डरले भनौँ, लोवर अर्डरले जो हामी पिन्च हिटर पनि भनौँ न दाइ, होइन, कति गर्न सक्ने क्यापेसिटी भएको छ नि त दाइ हाम्रो टिममा। त्यही भएर अगाडिकोहरूले अलिकति फ्रिली एक दुइटा चाहिँ एकदम मनन गरेर दाइ त्यसरी खेल्दै हुन्थ्यो जस्तो पनि कहिलेकाहीँ हुन्छ। एउटा दुइटा गेम हामीले दाइ हाम्रो फेभरमा नहोला, तर कस्तो भन्दाखेरि no, this is what I wanted to try होइन पहिल्यैदेखि भन्ने चाहिँ कहिलेकाहीँ चाहिँ किनकि मलाई एकदम त्यो रेस्ट्रिक्टिभ भएर खेलेको हो कि जस्तो पनि लाग्छ कि दाइ एट टाइम्स कि दाइ, यसो हाम्रो गेम प्ले।
मेरो हिसाबले चाहिँ टप अर्डरको चाहिँ जसरी अर्जुन कुमारले मैले हेरिरहेको थिएँ क्या, लाइक फर्स्ट 25 बल्समा उसको सिङ्गल डिजिटमा रन थियो। विनोद भण्डारी पनि बिस्तारै गरेपछि अनि बल्ल एसेलरेट गरे हो नि त। सो त्यो लेभलको ब्याट्सम्यान चाहिँ अलिक भएन क्या अब, इभन आसिफ र कुशल भुर्तेल पनि होइन। अनि इनिसियल 10-15 ओभर चाहिँ टिकेर मात्रै खेलेर लाइक रन रेट राम्रो नभए पनि, if you think about हाम्रो त्यो ओमानसँगको गेममा जुन चाहिँ हामीले जित्यो नि, जुन चाहिँ जित्यो 200, अब टु त्यो लास्टमा तिनवटा छक्का हान्यो आरिफले, अनि 256 कि लाइक 55-60को बिचमा भयो नि त होइन, फाइभको रन रेट पुऱ्यायो नि त पुऱ्याउनु त। तर इनिसियल 10 ओभर हेर्ने हो भने त एकदमै कम थियो होइन। अब के अरे, विनोद भण्डारी सुरुमै आउट भयो, त्यसपछि अर्जुन कुमार र उसले चाहिँ अलिक बिस्तारै खेल्यो, अनि then acceleration आयो नि त। अनि I think हामीले चाहिँ अब I don't know, अब अप्रोच चेन्ज चाहिँ त्यो हिसाबले गर्नुपर्छ होला, रादर देन पावर प्लेमा चाहिँ रन हान्ने, टी20मा चाहिँ स्पेसली, अब के सरी ओडिआईमा चाहिँ, टी20मा त गर्नु परिहाल्यो होइन, ओडिआईमा चाहिँ अब त्यो चाहिँ I think हामीले सोच्नु पर्ने जस्तो लाग्छ। अब अगेन अब प्रेसर छैन भनेर त के प्रेसर छैन भन्ने सुरज, तिमीले प्रेसर छैन भन्दै गर्दाखेरि मैले तिमी र म जस्तो मान्छे त यहाँ डिस्कस गरेर बसिरहेको छ नेपाल क्रिकेटको, कति प्रेसर होला?
प्रेसर छ, प्रेसर छ, प्लेयर्सलाई प्रेसर छ, तर आफ्नो स्किललाई चाहिँ मैले भनेको त्यो ब्याक गर्ने छ नि दाइ, त्यो एउटा चाहिँ त्यो मोराल भनौँ होइन दाइ, त्यो आर्ट भनौँ, त्यति बेला चाहिँ त्यो धारा तोरीको तेल खाएको देख्नै पर्छ क्या दाइ मलाई चाहिँ। त्यो हिसाबले खेल्थ्यौ न यार गएर हुन्छ नि कमन। यो म्यानेजमेन्ट जस्तै ओपनर्स त दाइ हामीले कति ब्याक गऱ्यौँ भन्नु त आयुष दाइ, we back them 2021-22देखि दाइ, 3-4 वर्ष त कम्प्लिट ब्याकिङ छ क्या दाइ होइन। हजुर टी20मा हेर्नु, ओडिआईमा हेर्नु, त्यही फेस देखिरहेछ। हजुरले भन्नुभएको जस्तै the most mature होइन दाइ, हाम्रो भेटरन प्लेयर र the youngest 20 वर्षको होइन दाइ, बच्चै भनौँ न दाइ, भाइलाई हामीले सँगै ओपन गर्न देख्न पाउँदाखेरि कति होइन दाइ होला एउटा दुइटा सर्टहरू खेलेर आउट भयो जुन, तर त्यो बाउन्ड्रिज लागेको सर्टहरू हेर्दाखेरि चाहिँ it doesn't look like हुन्छ नि उसले टेक्निकली साउन्ड छैन भन्ने कुनै पनि हालतमा छैन दाइ। ओडिआई खेल्ने नै फेरि अर्जुनले खेले जस्तो खेल्नुपर्छ जस्तो लाग्छ दाइ मलाई। अलिकति बल धेरै लिन्छ, तर हाम्रो त प्रब्लमै दाइ त्यो टिकेर खेल्ने छैन नि त दाइ, सेन्सिबली हुन्छ नि दाइ, गएर ब्याट स्विङ गर्छु, लाग्यो भने लागिहाल्यो, टी20 जस्तो खेलिदिन्छन्। त्यो हेर्दा चाहिँ दाइ मलाई एकदमै अब अहिले चाहिँ अब म अब हजुरलाई के छ आयुष दाइ होइन दाइ, त्यहाँ lot of takeaways from यो जुन रिसेन्टली सिडब्लुसीको ओमान र युएईसँगको, मलाई कति कुरा भन्न मन छ, बट I just let हुन्छ नि आयुष दाई सेयर अ फ्यु थिङ्स। दाइले एकदम हाइलाइट चाहिँ यो चाहिँ गजब भयो भाइ भन्ने केही छ दाइ? यो हाम्रो यो के भन्छ दाइ त्यसलाई, ट्राइङ्गुलर दाइ?
अर्को एउटा या होइन, अर्को एउटा prediction that we did well, that we said was 3 out of 4 भनेको थियो नि त।
यस। ए यस दाइ, ओ दाइ हो, 6 पोइन्ट चाहिँ हामीले
6 पोइन्ट यो सिरिजबाट, 6 पोइन्ट अर्को सिरिजबाट, हाम्रो होम
12 पोइन्ट त भयो।
So 3 out of 4, that was another prediction that we got it right. अनि अब obviously like the 3 out of 4 against Oman र UAE, I think it's a big big win, किनभने ओमान र UAE both they've got like players coming from Ranji playing team, IPL खेलिसकेको प्लेयरहरू पनि छ होइन। सो उनीहरूलाई पनि लाइटली लिन मिल्दैन किनभने अनि उनीहरूको इन्फ्रास्ट्रक्चर लाइक होइन, गल्फमा ओइल मनी अथवा वाटएभर, दुइटाको इकोनोमी लाइक हामी हाम्रोभन्दा त खतरा छ नि त फेसिलिटीहरू।
मिल्दैन।
ओमानको तिमीले स्टेडियमहरू हेरेको छौ होइन, ग्रेट फेसिलिटी। सो त्यो टिमलाई I think that's good. अर्को हाइलाइट वाज अब यो दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछानेको पर्फर्मेन्सहरू त it's very ठिकै छ, तर गुलसन झाले चाहिँ नि bowling performance was my highlight.
एभरग्रिन। यो दाइ, तपाईँले सिडब्लुसीको कुरा गरे दाइ हामीले?
Fourth game मा। अँ।
ओके, यस।
फोर्थ गेममा चाहिँ जुन ओमानसँगको गेम जुन हामीले जित्यो नि।
विकेट दाइ, यस।
सन्दीप लामिछानेले स्पिन गरेर उनीहरूलाई कन्ट्रोल चाहिँ गरिरहेको थियो, तर अर्को एन्डबाट चाहिँ गुलसन झाले विकेट झिकिरहेको थियो क्या।
विकेट टेकिङ।
अनि I think Gulsan झाको अलिकति इन्जुरीको हिसाबले पनि he has not been able to bowl as much, तर त्यो spell was really good. I think यदि if Gulsan Jha can bowl at that speed अनि त्यो पेस र त्यो होइन, अनि त्यो उसको ठ्याक्क त्यो हाइटले गर्दाखेरि पनि you could see that the ball was त्यो one of the wicket was like होइन, तिम्रो अलिकति सर्ट फाल्न पाएको छैन, it would climb up a bit.
सेम हो दाइ। Carry
त्यो खालको पर्फर्मेन्स चाहिँ I think that was something that I had not expected, but it was pleasant surprise Gulsan झाको बलिङ पर्फर्मेन्स क्या। हिज बिन अहिले चाहिँ initially he came as a bowler, अनि अलराउन्डर भएर अनि नम्बर थ्रीमा पनि ब्याट गर्यो होइन, मन्टीले नम्बर थ्रीमा पनि ब्याट गरायो, अनि he really perform, अनि फिनिसर जस्तो रोल पनि दिएको थियो। तर बलिङ चाहिँ अलिकति एक दुई ओभर गर्ने अनि न, तर फोर्थ गेम अगेन्स्ट ओमान चाहिँ he actually, that's a big big के भन्ने अब त्यो blessing.
boost for us Moving into yeah.
यदि अनि ऊ चाहिँ फेरि कस्तो खालको बलर हो भन्दाखेरि ज्याक मान्छे छ, हाइट छ।
हाइट छ।
त्यस्तो खालको मान्छे एकदमै कम छ नि त नेपालमा, एकदम अनेस्टली भन्नुपर्दाखेरि हाम्रो एभरेज हाइटै must be like 5'2", 5'3" होला नि त। तर ऊ जस्तो मान्छे आएर त्यो पेसमा बल गर्न सक्नु भनेको चाहिँ उसले यदि त्यसलाई अझै होन गर्यो, अनि ऊ पनि I think he's what like कति छ, 19, 20 त होला नि होइन? अब he looks, so he's got a long career. अनि अब उसको चाहिँ अझै अझै त्यसलाई निखार्न सक्यो भने चाहिँ बोथ ब्याट होइन, so it seems like he's been playing for ages क्या। अब जस्तो अर्जुन कुमार भर्खर आएको छ, तर he's been around for a while, तर he's got a long career. If you can focus both on the bowling and the batting side and balance it properly, then I think नेपालको चाहिँ if you think of like the greats like Jacques Kallis, batting गर्ने, ब्याटिङमा नम्बर थ्री, बलिङमा number three, he was the best है।
No comparison दाइ,
Like think about it.
हो नि दाइ।
त्यस्तो प्लेयर त आउँदैन। ज्याक कालिस भयो होइन, त्यसपछि अब हार्दिक पाण्ड्या भयो नेपाल के अरे इन्डियाको।
इन्डियाको दाइ, can we count हाम्रो एन्ड्रु फ्लिन्टफ यो होइन दाइ, होइन?
एन्ड्रु फ्लिन्टफ अभियसली होइन, एन्ड्रु फ्लिन्टफ भइहाल्यो होइन। यस्तो यस्तो प्लेयरहरू जो चाहिँ नि फास्ट बलर, फेरि फास्ट बलर भन्नु त्यो सौरभ गाङ्गुली टाइपको फास्ट बलर होइन क्या, तिम्रो टुकु आएर ठुङ्गा हान्ने खालको होइन, त्यो लाइक 120s हुन्थ्यो नि, 110मा हाल्ने त्यो मिडियम, एकदम स्लो मिडियम पेस होइन कि लाइक प्रपर फास्ट बलर, त्यो लेभलमा पुग्न सक्ने चान्सेस छ होइन। सो त्यो भएर चाहिँ I think that was my highlight sir.
Highlight है, एकदम राइटली पोइन्टेड दाइ। मैले I remember दाइ र म त्यति बेला दाइ अफिस कहाँ अफिसमै हुनुहुन्थ्यो कि अरे, म कता थिएँ, म कलेजमा थिएँ, कहाँ थिएँ, हामी टेक्स्ट गर्दै थियौँ कि है, इफ अब हामी अडियन्सलाई भन्नुपर्दा। अनि मैले भनिरहेको थिएँ, दाइ उता त हाम्रो जस्तै हुन्छ नि, I think Nadeem र सकिल हो क्या अरे, if I'm not wrong, उहाँहरूले हाम्रो सेकेन्ड हाम्रो जुन ओडिआई गेम ओमान र नेपालकोमा चाहिँ जुन हामीले जित्यौँ, त्यो गेममा कति 5 विकेट लिएको थियो कि दाइ, एकजनाले 3, एकजनाले 2 विकेट। अनि हामीले बलिङ, we all know कि टियुमा हाम्रो एकदमै स्पिन फ्रेन्डली पिचेसहरू छ होइन दाइ। सो त्यो हुँदाखेरि मैले दाइलाई भन्दा थिएँ, दाइ हाम्रो त के हो, सन्दीपले नि 5 ओभर फालिसक्यो, विकेट लिएको छैन दाइ, 6 ओभर भइसक्यो विकेटै आएको छैन, के हो भन्दाखेरि अनि पछि दाइले भन्नुभएको थियो, Suraj if you see the other way round, त्यो प्रेसरले गरेर हेर उसले यति च्यापिरहेछ, अनि हाम्रो यता फेरि गुलसनले झारिरहेछ नि हेर त भन्नुहुन्थ्यो कि। अनि मैले अँ दाइ म चाहिँ त्यो दुइटा मात्रै स्टार्ट हेरिरहेको थिएँ, खै केटाले विकेटै लिएछैन यार, हाम्रो त सबैजना स्पिनरमै फसिरहेछ भन्ने थियो। तर उनीहरूले चाहिँ एकदम they knew उनीहरूको स्पिनरले हाम्रो विकेट लिन सक्छ भने हाम्रो स्पिनर त झन् त एकदम वर्ल्ड क्लास छ। उनीहरूले चाहिँ एकदम उहाँलाई चाहिँ ड्यु रिस्पेक्ट होइन दाइ दिएर चाहिँ बिस्तारै बिस्तारै खेलिरहेको थियो। तर Gulsan was out of the text book भनौँ दाइ, अब त्यहाँ आएर यहाँसम्म क्यारी गर्ने बल फालिरहेछ दाइ। अनि फेरि ओमानैसँग पहिला 5 विकेट पनि लिएको थियो क्यारे दाइ गुलसनले होइन दाइ, यो सेकेन्ड टाइम हो उहाँको 5 विकेट हल ओडिआईमा। त्यो हेर्दाखेरि चाहिँ मलाई पनि एकदम दाइ गुलसनको त्यो पर्फर्मेन्स चाहिँ एकदम गजब दाइ।
अनि तिमीले actually you pointed out the right thing, like partnership, like क्रिकेटमा हामीले or anywhere partnership is so important क्या, टिम गेममा स्पेसली। हामीले we talk a lot about batting partnership, तर बलिङ पार्टनरसिप पनि it's so important. तिम्रो एउटा एन्डबाट च्यापिराख्यो भने अर्को एन्डबाट विकेट आउँछ क्या।
इम्पोर्टेन्ट
अनि I have been on the beneficial side of यो when मैले क्रिकेट खेल्दाखेरि पनि अर्को एन्डबाट चाहिँ खुङ्खार फास्ट बलर, अनि म चाहिँ नि अलि ठिक्कको फाल्ने।
आउँछ, हो दाइ। ए हजुर, दाइ, राम्रो फाल्नुहुन्छ।
खुङ्खार फास्ट बलरले चाहिँ लाई चाहिँ ए अँ रेस्पेक्ट गर्नुपर्छ, अब यसलाई चाहिँ चुट्नु भन्दाखेरि चाहिँ मैले चाहिँ तिन चार विकेट लिएर हुने क्या। अनि त्यो खुङ्खार बलरले चाहिँ हुन्छ नि, त्यो जस्ट डिफेन्ड। सो त्यो चाहिँ भएको छ।
त्यस्तो हुन्छ एकदम दाइ, एकदम। अर्को दाइ, अनि माइलस्टोन भनेको हाम्रो सन्दीप लामिछाने is the first one to get 100 wickets in, होइन दाइ, लिग टूमा हाम्रो। Is the only one, if I'm not wrong, 100 wicket milestone CWC league टूमा। अनि अर्को भनेको हाम्रो भीम सार्कीको I think 1000 run दाइ, उहाँको पनि लिग टूमै हो नि दाइ, होइन? त्यो पनि
ओभरअल होला भीम सार्कीको। मलाई त्यो स्ट्याट चाहिँ थाहा छैन।
तर एकदम दाइ, अब दिपेन्द्र सिंह ऐरीको दाइ जति कुरा गरे पनि दाइ, फेरि कोट्याउन पनि मन लाग्छ, किनकि he is deserving of all the praises, होइन दाइ? 10वटा 11वटा हाम्रो ओडिआई म्याचेसमा चार पाँचवटा 50 प्लसको स्कोर, एउटा सेन्चुरी भनेको नो जोक दाइ। त्यो हेर्दाखेरि चाहिँ एकदम दाइ मलाई यो मेरो लागि चाहिँ अब यति नै थियो दाइ। मैले भर्खर नाम लिएकाहरू हुन्छ नि दाइ, सबै हेर्दाखेरि अब गुलसन दाइले भन्नुभएको जस्तै किन त्यो पिनिकल पर्फर्मेन्स भयो भन्दाखेरि we now अब हामीले we've already invited, होइन दाइ, स्कटल्यान्ड र हाम्रो युएसए आउँदैछ, जुन चाहिँ हाम्रो माथिको शीर्ष दुई टिम टोलिजहरू आइसकेछन् नेपाल। अब उहाँहरूसँगको त्यो गेम अब मे 12देखि छ दाइ। स्कटल्यान्डसँग त नेपालीले आज पनि खेलिरहेछ, अब रिजल्ट के भयो दाइ? सो त्यो हेर्दाखेरि चाहिँ मलाई त्यो मोमेन्टम लिएर गइरहेछ नि त दाइ, जो लास्ट गेम ओमानसँग जितेको त्यो मोमेन्टमले जाँदाखेरि केटाहरूको, अनि हजुरले अघि भन्नुभएको जस्तै cricket is all about momentum, त्यो सानो सानो एकदम त्यो मोरल चाहिँ बुस्ट हुन्छ दाइ त्यो दाइ।
Okay, now I don't think Suraj, अब स्कटल्यान्ड युएसएको टिम, स्कटल्यान्डको टिम पनि अनाउन्स भइसक्यो। What's your prediction?
अब चारवटा गेम छ दाइ। अब मेरो मनले भनेको चाहिँ तिनवटा जित्यो हुन्थ्यो भन्ने हो दाइ, तर लजिकली सोच्यो भने चाहिँ दुइटा गेम चाहिँ जित्छ जस्तो लागिरहेको छ दाइ, होइन? अब मनले चाहिँ चारमा चारै जित्न चाहिँ दाइ अब त्यो एउटा एकदम मिराकलै हुनुपर्छ दाइ, त्यो वावै हुन्छ दाइ। मेरो चाहिँ मैले एकदम लजिकल्ली भन्नुपर्दा दाइ, मनले त चारमा चार भने पनि लजिकल्ली दुइटा जित्छ दाइ, होइन? तिनवटासम्म पनि चान्सेस छ दाइ, मेरो प्रिडिक्सन चाहिँ।
म चाहिँ I'll go with 4-0, Nepal winning all four.
दाइ यार, न मलाई कस्तो नराम्रो लाग्यो अब।
किन किन? मेरो लजिक।
लजिक दाइ, लजिक, प्लिज प्लिज दाइ।
मेरो लजिक के छ भन्दा स्कटल्यान्ड र युएसए, वेल, स्कटल्यान्ड स्पेसली चाहिँ अब टर्निङ पिचमा चाहिँ स्कटल्यान्ड चाहिँ पहिला पनि जितेको हो, उनीहरूकै होम ग्राउन्डमा जितेको हो। अब हाम्रो चाहिँ फेरि त्यो ग्राउन्डमा खेल्ने एक्सपिरियन्स पनि भर्खरै आएको छ युएई र ओमानसँग। स्कटल्यान्डसँग चाहिँ दुइटा गेम जित्छ भन्ने मेरो प्रेडिक्सन। युएसएसँग चाहिँ अब ब्याटिङ अर्डरमा चाहिँ हामीले जुन हिसाबले के अरे यो ऊ आयो नि, हाम्रो अर्जुन कुमाल र विनोद भण्डारीको कम्बिनेसन आएर अलिकति माथि स्टेबिलिटी आएर यही टिम चाहिँ अगाडि बढेर बढ्यो भने चाहिँ I think युएसएलाई पनि हामीले दुइटै गेम हराउन सक्छ जस्तो लाग्छ मलाई।
हो भने
सो मेरो प्रेडिक्सन चाहिँ, मेरो एकदम बोल्ड प्रेडिक्सन हो, we'll win four games out of four.
एकदम म I so want to be wrong दाइ, I want you to win यो हाम्रो प्रिडिक्सनमा। र अर्को भनेको मलाई चाहिँ युएसएसँग डर लाग्ने भनेको हाम्रो जुन यो हरप्रीत सिंहहरू यो हुन्छ नि दाइ, मलाई त्यो एनपिएलदेखि नै दाइ एकदमै डर लाग्ने मान्छे कि दाइ, एकदमै राम्रो गेम खेल्नुहुन्छ नि त। मलाई उहाँ अरू मैले अर्को एकजना स्पिनर पनि हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ उहाँको, एकदमै दाइ भेरी गुड होइन दाइ, एकदमै स्पोर्ट्सम्यानसिप पनि राम्रो, हाँसिरहने हुन्छ नि दाइ, विकेट लिए पनि त्यो ट्याप गरिरहने, त्यो एकदम मलाई एज अ प्लेयर नै मनपर्ने नि अलराउन्ड। सो त्यही भएर मलाई एकदम डेन्जर लाग्छ दाइ। अब मोनाङ्क पटेलहरूले लिड गरिरहनु भएको छ अहिले, उहाँहरू हुनुहुन्छ क्यारे, होइन? But yeah, but let's hope and pray that we win all four matches दाइ। स्कटल्यान्ड दाइले भन्नुभएको जस्तै हामीले रिसेन्ट फेब्रुअरीको वर्ल्ड कपमा त हामीले T20 world कपमा हराएको हो दाइ, होइन? त्यो हामीलाई एकदम क्लिन छ त्यो मेमोरी। तर 50 ओभर्स गेम केटाहरूले अलिकति सम्हालेर चाहिँ खेल्नुपर्छ दाइ। अनि मैले स्ट्याट हेरिरहेको थिएँ कि दाइ this morning, अनि के मैले फिल गरेँ नि, हाम्रो इएसपिएनबाटै नेपालले युएससँग 11वटा गेम खेलाएको छ दाइ ओडिआइज अहिलेसम्म, होइन दाइ? मान्यता प्राप्तै ओडिआइज। अब त्यो खेल्दाखेरि चाहिँ हामीले 6-4-1को रहेछ कि दाइ, जुन हाम्रो स्ट्याट, छ गेम चाहिँ युएसएले जितेको, चार गेम चाहिँ नेपालले जितेको र एक गेम चाहिँ टाइड, नो रिजल्ट भनेको हामी अलि नेक टु नेकै छौँ दाइ, होइन? त्यसमा हामीलाई केही त्यो टेन्सन लिनुपर्ने त जस्तो त छैन। हामी एकदम जहिले हार्छौँ भन्ने त्यस्तो त होइन, फेरि त्यो छैन। लाइक वाइज विथ स्कटल्यान्ड पनि दाइ, 10वटा गेममा त्यो चाहिँ नेपालको फेभरमा छ, 5-4-1 छ दाइ, होइन? पाँचवटा गेम चाहिँ नेपालले जितेको, चारवटा स्कटल्यान्डले। र रिसेन्ट गेम्सहरू चाहिँ स्कटल्यान्डसँग हामीले ओडिआई सबै जितिरहेको छौँ दाइ। युएसएको हेर्ने हो भने चाहिँ हाम्रो रिसेन्ट टाइममा चाहिँ 2023 यता चाहिँ हामीले जितेको छैनौँ यस दाइ। सो त्यो चाहिँ डेटाहरू रहेछ दाइ मैले हेर्दा। It gives us अब अलिकति होप।
युएसएको, I don't if you remember, 35 all out TU ग्राउन्डमा, थाहा छ तिमीलाई यो गेम?
यो मैले त थाहा भएन दाइ, 35।
It was a while ago. So सन्दीप लामिछानेले जस्ट ऱ्याटल थ्रु युएसएको टप अर्डर 35मा।
ब्याटिङ लाइन।
I think division टूकै game थियो क्या यो, अनि युएसए भर्खर डिभिजन टूमा आएको थियो क्या हो।
त्यो ढुङ्गामुढा भएको गेम त होइन नि दाइ त्यो?
होइन, ढुङ्गामुढा त डिभिजन फाइभको गेम हो त्यो त, धेरै अगाडिको, 2000 लाइक 10तिर, वेल, 2008को होला अझ, 2008, 2000, ए होइन, 2009, 2010को कुरा होला त्यो चाहिँ। तर युएसएको त्यो गेम चाहिँ सन्दीप लामिछानेले छ विकेट कि कति लिएको थियो, अनि ऱ्याटल थ्रु the ऊ। तर त्योभन्दा त धेरै नै स्ट्रङ भइसक्यो युएस। त्यसपछि त धेरै इन्भेस्टमेन्टहरू गरेर एन्ड्रु त्यो हाउस छ नि, जिओयुएस हाउस।
हाउस, ओहो, ओपनर
होइन, साउथ अफ्रिकन त्यो आछ। अब म के अरे, तिमीले भनेको को रे त्यो? मोनाङ्क पटेल। अब इन्डियामा राम्रो खेलेकोहरू छ त्यसपछि।
हाम्रो गुगलवाला दाई पनि हुनुहुन्छ होइन, सौरभ नेत्रवलकर भन्ने।
ओरेकल।
ओराकल हो? ए, okay.
Oracle.
Okay. उहाँ पनि हुनुहुन्छ।
Anyways, ल, so I think that's about it. I don't think there is anything additional today. So we made our prediction. Suraj, तिम्रो के हो final prediction? 2 win, 2 loss हो?
म still gonna stick to 2-0 दाइ।
Okay, 2 win, 2 loss. म चाहिँ I'm making a bold prediction that we'll win all four and get all 8 points. त्यो भएपछि we'll get out of the danger zone त्यो 7, 8।
अनि आज यसमा फेरि let me remind होइन, सबैलाई चेतना भयो, मैले एकदम किपिङ my fingers crossed अनि I'm praying कि आयुष दाइले भनेको नै होस्। भगवान्।
तिम्रो चाहिँ माइन्डको प्रेडिक्सन हो, मेरो
मैले अलिकति लजिकल्ली, मैले त्यो मेरो लजिकले चाहिँ अलिकति युएससँग चाहिँ अलिक गाह्रो होला कि भन्ने छ दाइ मलाई चाहिँ। बट we'll see दाइ। अब त 12 मेदेखि त सुरु नै हुन लाग्छ दाइ, नेक्स्ट विकबाट, Tuesday, if I'm not wrong. अनि आयुष दाइ, before we bid goodbye for today, अडियन्सहरूलाई त होइन, what coming next भन्नेको पनि अलिकति मलाई त्यो सेयर गर्नु मन लाग्यो कि दाइ। अब it's been three episodes that we been sharing, we been talking about cricket, passion, सबै कुराहरू होइन दाइ। हामीले डायस्पोराको पनि कुरा गऱ्यौँ। अब चाहिँ now Ayush दाइ and I, we both feel like it's big time for us, किनकि कति कुरा सिक्दैछौँ। अहिले पनि कति बोल्ने शैलीहरू नमिलाएको होला अथवा कति टेक्निकल प्रब्लम्सहरू होला, हामी पनि सिक्दैछौँ। बट अब चाहिँ दाइ हामीले प्लान गरिरहेछौँ कि अडियन्सलाई भनिहाल्यौँ कि अब नेक्स्ट एपिसोडबाट चाहिँ मोस्ट प्रब्ली है, फेरि मोस्ट प्रब्ली चाहिँ हामीले गेस्ट पनि बोलाएर so we talk about numerous cricketing पेरिफेरीका कुराहरू है।
Of course, Suraj, of course. I think that's, you rightly said, we're not professionals. We're just like two brothers just talking about cricket that we are really passionate about. What I would also want to say is I would want to just thank all the listeners, अहिलेसम्म listeners and viewers. YouTube मा भ्युजहरू हेर्दाखेरि we had good numbers and we will keep this on going. We'll try to be as consistent as we want, Suraj, as we said, right? Consistency is the key.
एकदम दाइ। Thank you and shout out to everyone who's been listening to us. Bye bye.